प्लेटफर्म भनेको जुम भन्ने प्लेटफर्म रहेको छ। यसको बारेमा थोरै जानकारी गराउन चाहन्छु तपाईँहरू सबैजनालाई। अमेरिकन कम्युनिकेसन टेक्नोलोजी कम्पनीले विकास गरेको यो जुम एप्स जुन सन् 2011मा स्थापित भयो र 2013बाट विशेष सफ्टवेयर सहित प्रयोगमा आएको छ र आजको यो परिस्थितिमा विशेष रूपमा यो प्लेटफर्म, यो एउटा प्रविधिको निरन्तर प्रयोग भइरहेको छ र भर्चुअल क्लास र मिटिङको लागि भनेर आज यसको महत्त्व एकदमै धेरै छ। आज लकडाउन भएको 89औं दिन भइरहेको छ र असारे झरीले वातावरण भिजाइरहेको बेलामा कहिले चिसो त कहिले अत्यधिक गर्मीमा जीवनको अनुभव गरिरहेका छौँ। यसैबिच हाम्रा मनहरू बाहिर भौतारिरहेका हुन सक्छन्। ती भौतारिरहेको मन मस्तिष्कलाई एकीकृत गर्दै आफूभित्र फर्काई यो कक्षामा केन्द्रित गर्नका लागि हामी सुरुमा मेडिटेसन गर्नेछौँ। Now I would like to humble request to all our dear brothers and sisters
Namaste.
for this virtual meditation before we begin our today's class. यो ध्यानको नाम हो सचेतना। The name of this meditation is mindfulness. त्यस्तो समय खोज्नुहोस् जहाँ तपाईँ विचलित हुनुहुन्न। Find a time where you'll not be disturbed. कृपया आफ्नो आँखालाई बन्द गर्नुहोस्। Please close your eyes र स्थिर भएर बस्नुहोस्। Sit up with your back straight. यो पल तपाईको मनमा जे पनि विचार आउँछन् वा जान्छन्, टाढैबाट केवल तिनीहरूलाई अवलोकन गर्नुहोस्। Whatever thoughts come in your mind and go at this point, simply observe them as if from a distance. अब आफ्नो सासलाई याद गर्नुहोस्। Now notice your breathing. यी सासहरूलाई तनाव नगर्नुहोस्। Do not strain to do this breath. जबकि अझै पनि तपाईले लिने भित्री र बाहिरी सासमा केन्द्रित हुनुहोस्। Whilst focusing on that still point between inhaling and exhaling. यदि मनमा विचार आइरहेका छन् भने तिनीहरूलाई तपाईबाट अलग रङ्गीन बेलुनको रूपमा हेर्नुहोस्। If thoughts intrude, see them as colored balloons as separate from you. र तिनीहरूलाई जान दिनुहोस्। And let them go. अब तपाईँ उपस्थित हुनुहुन्छ। You are present now. तपाईँ आफ्नो विचारद्वारा नियन्त्रित हुनुहुने छैन। You are not controlled by your thoughts. तिनीहरूलाई तपाईँ सहजै भनेर स्वीकार्न सक्नुहुन्छ। You can acknowledge that they are simply that. तिनीहरू तपाईबाट अघि बढ्छन्, तर उनीहरूले तपाईको स्वामित्व पाउने छैनन्। They proceed from you, but they do not own you. तपाईले तिनीहरूलाई नियन्त्रण गर्नुहुनेछ। You control them. त्यो तथ्यलाई चिन्नुहोस् र जान दिनुहोस्। Recognize that fact and let them go. आफू बसेको सतहलाई महसुस गर्नुहोस्। Feel the surface on which you sit. जसरी तपाईको शरीरले यसलाई थिचिरहेको छ। And how your body presses into it. कुनै पनि भावनाको लागि सावधान रहनुहोस्। Be aware of any sense.
तपाईँ भएको ठाउँको तापक्रम महसुस गर्नुहोस्। Feel the temperature of the space you are in. तपाईँ भित्र रहेको सबै कुराको बारेमा सचेत हुनुहोस्। Being aware of all that is within you. अब तपाईँ तयार हुनुहुन्छ, नियमित कक्षाको लागि ध्यान केन्द्रित हुनुहोस्। Now you are ready, begin to concentrate about the regular class. Thank you so much. तपाईँहरू सबैजनाको उपस्थितिको लागि धन्यवाद छ। र यो कक्षाको नियम यहाँहरूप्रति एकपटक फेरि पनि अवगत गराउन चाहन्छु। कक्षा अवधिभर कृपया हामी हाम्रो माइक्रोफोनलाई म्युट गर्नेछौँ। वक्ताले केही प्रश्न सोध्नुभयो भने हामी अनम्युट गरेर उत्तर दिन सक्नेछौँ र कृपया क्लास अवधिभर आफ्नो माइक्रोफोनलाई म्युट गरेर वक्तालाई कक्षा सञ्चालन गर्नको लागि मद्दत गर्नुहोला। Now we welcome Senior Master Peng to introduce today's class.
Oh, namaste, everybody.
नमस्ते सबैजनालाई।
Okay, by the blessing of God, so we stay together again in the beautiful Saturday.
र बुद्धको आशीर्वाद स्वरूप आज हामी सबैजना फेरि यो कक्षाको लागि सबैजना यहाँ छौँ।
And everybody looks very well in computer.
र सबैजना कम्प्युटरमा एकदमै राम्रो देखिनुहुन्छ।
Every day is a new day and a blessed day.
हरेक दिन एउटा नयाँ र आशीर्वादयुक्त दिन हो।
Every time after class, we have so much joys.
र हरेक पल कक्षा पछाडि हामी एकदमै खुसी हुन्छौँ, हर्षित हुन्छौँ।
Our atma, our heart, very rich.
र हाम्रो आत्मा, हाम्रो मन एकदमै चाहिँ भरिपूर्ण हुन्छ।
Our mind, our body, our spirit united as one unit.
र हाम्रो मन, मस्तिष्क, हाम्रो भौतिक शरीर सबै एकतामा अङ्कित हुन्छ।
Every time in the class, Qigong Buddha, Pushyo Pusan always staying with us for blessing.
हरेक पलको कक्षामा चिकङ जीवित बुद्ध पुष्य चिफुसा हामीसँग आशीर्वादको लागि रहनुहुन्छ।
Okay, so I'm very happily today we invite our lecturer Lin, Susanna Lin, again for the Dao De Jing sharing.
र खुसीपूर्वक हामी आज फेरि वक्ता लिनलाई यो कक्षा ताओ ते चिङको लागि स्वागत गर्नेछौँ।
मिटिङ आइडी भन्ने आएन त्यहाँ? मेरोमा त आइरहेको छ त्यहाँ।
Okay, so let's welcome our Lin Jiangshi with a big round of applause.
हामी सबैजना जोरदार तालीका साथ हामी हाम्रो वक्ता लिनलाई स्वागत गरौँ।
Thank you, Master Peng. Thank you for your introduction. Good afternoon, my brother and sisters. Today, I'm very honored once again. Thank you for giving me another chance to share another online session with you.
गुरुलाई धन्यवाद, सबैजनालाई पनि धन्यवाद। फेरि पनि यो अनलाइन क्लासमा उहाँलाई यो बोल्ने मौका दिनुभयो।
The topic I'm going to share is Dao De Jing Chapter 5.
र आज चाहिँ उहाँले हामीलाई ताओ ते चिङ भन्ने सूत्रको चाहिँ पाठ हामीलाई बताउन जानुहुन्छ।
Thanks to the grace of heaven, the virtues of our holy teachers, the mercy of our Lao Qianren, Qianren up in heaven. Thanks for Master's arrangement, and thank you, my dear brothers and sisters. Thank you for your time.
स्वर्गको करुणालाई धन्यवाद। त्यस्तै गरेर हाम्रो पवित्र गुरुको करुणा, हाम्रो पुष्यश्री बोधिसत्व भाइशोसन्तीको करुणा, त्यस्तै गरेर गुरुको चाहिँ यो बन्दोबस्त र यहाँ उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद।
And you can see on the cover slide, the background of the cover slide is a picture of a scenic spot called Yosemite National Park in the United States.
र अहिले जुन हामीले यो टपिकको पछाडि ब्याकग्राउन्डमा देखेको चित्र छ, यो चाहिँ युनाइटेड स्टेट्स युएसको चाहिँ एउटा एकदमै प्रख्यात नेसनल पार्क रहेको छ, राष्ट्रिय निकुञ्ज।
And it's a picture showing us sunrise in Yosemite National Park.
र यो चित्रमा चाहिँ हामी यो राष्ट्रिय निकुञ्जमा चाहिँ घाम उदाएको चित्र देख्न सक्छौँ।
You can see the vacant purity, the tranquility, the ethereal beauty. It's a daybreak.
र हामीले यो चित्रमा देख्न सक्छौँ, यो जुन बिहानीको झिसमिसे उज्यालोमा जुन एउटा शान्तपन छ, जुन एउटा सुन्दरता छ र जुन एउटा एकदमै मनोरम दृश्य छ।
We know at daybreak, the very first glimpse of sunlight breaks the darkness.
हामी सबैलाई थाहा छ कि जब घाम उदाउँछ तब के हुन्छ त भन्दा सबभन्दा पहिलो कार्य उसले गर्ने भनेको चाहिँ रातको अन्धकारलाई हटाउँछ।
And it's quiet and serene, and most of the park is still dark.
र भनौँ न, यो बेलामा के हुन्छ त भन्दाखेरि एकदमै शान्त हुन्छ, कतै पनि हल्ला हुँदैन र उज्यालो ज्योति आए पनि अलि धेरै ठाउँमा यो बिहानको झिसमिसे उज्यालोमा अन्धकार नै हुन्छ।
But since there is a glimpse of sunlight, there is hope, new hope.
तर जबसम्म त्यो एउटा उज्यालो किरण छ, एउटा सानो भए पनि आशाको किरण भने अवश्य पनि हुन्छ।
The earth does not totally wake up. However, the earth is awakening.
र यति बेलामा पृथ्वी पूर्ण रूपले चाहिँ नबिउजेको भए पनि अलिअलि निन्द्राबाट बिउजेको चाहिँ हुन्छ।
It's just like us cultivators in White Yang era.
र यो दृश्य भनेको चाहिँ यो श्वेत युगको समयमा जस्तै नै छ।
We receive Tao first, and then we start to cultivate.
हामीले पनि पहिले ताओ प्राप्त गर्यौँ र त्यसपछि यसलाई अभ्यास गर्न सुरु गर्यौँ।
Upon receiving Tao, we have found the first glimpse of our spiritual light.
र ताओ प्राप्त गर्नु भनेको चाहिँ हामीले हाम्रो आत्मीय ज्योतिको चाहिँ पहिलो झलक पाएका हौँ।
Maybe we haven't completely awakened yet, but we are awakening.
हामी हुन सक्छ कि पूर्ण रूपले बिउजिसकेका त छैनौँ, तर जे भए पनि हामी बिउजिँदै चाहिँ छौँ।
We start to learn, cultivate, preach, propagate, and practice 学修讲办行.
र हामीले चाहिँ सिक्न थाल्छौँ, अभ्यास गर्न थाल्छौँ, यसको बारेमा बोल्न थाल्छौँ, यसलाई प्रचार गर्न थाल्छौँ र अभ्यासमा उतार्न थाल्छौँ।
And we are on the path leading to ultimate enlightenment.
र त्यसपछि हामी पूर्ण प्रबुद्धता हासिल गर्ने यो मार्गमा चाहिँ अगाडि बढिराखेका छौँ।
Eventually, this first glimpse of spiritual light will illuminate our whole life.
भनेपछि यो जुन एउटा पहिलो किरणको झलक छ, यसले चाहिँ हामीभित्रको पूर्ण ज्योतिलाई उजागर गर्छ।
And that's why I use this picture as the cover slide of our topic today.
त्यसै कारणले गर्दा आज उहाँले यो चित्रलाई चाहिँ हाम्रो आजको यो पाठको चाहिँ एउटा कभर पेजको रूपमा प्रयोग गर्नुभएको छ।
And then let's go to the text. The first verse, heaven and earth are impartial. They regard myriad things as straw dogs.
र यसको पाँचौँ पाठको पहिलो हरफमा भनिएको छ कि स्वर्ग र पृथ्वी चाहिँ समदर्शी छ र यसले चाहिँ अनगिन्ती वस्तुहरूलाई परालको कुकुर झैँ ठान्दछ।
You might have read other version of translation. They translate this 不仁,天地不仁,不仁 as heartless or unkind or without compassion. But here we say impartial.
र हामीले चाहिँ अनुवादका अरू कुराहरू हेर्दाखेरि चाहिँ यहाँनिर स्वर्ग र पृथ्वी समदर्शी छ भनेको छौँ हामीले चाहिँ, उहाँले चाहिँ त्यस्तो भन्नुभएको छ। तर अरू अनुवादमा चाहिँ यहाँ पुरन भन्ने चाइनिज वर्डलाई चाहिँ हृदयविहीन, निर्दयी र करुणाविहीन भन्ने जस्ता शब्दहरूले अनुवाद गरिएको पनि पाइन्छ।
We all know that the Mother Nature, the heaven and earth, is very kind to us.
हामी सबैलाई थाहा छ कि हाम्रो आमा प्रकृति, स्वर्ग र पृथ्वी हामीप्रति एकदमै चाहिँ दयालु हुनुहुन्छ।
We were born here. The nature gives us free gifts like sunshine, air, and water, all free gifts.
हामीलाई प्रकृतिले घामको किरण, पानीदेखि लिएर यस्ता प्राकृतिक कुराहरू चाहिँ कुनै पनि शुल्क नलिकन फ्रीमा नै उपलब्ध गराइराख्नु भएको छ।
And all kinds of plants for us to eat. So Mother Nature really treats us very kind. And how come here Some people translate it as unkind.
अब भनेपछि एकदमै हामीलाई खानेकुराहरूदेखि लिएर सबै कुरा उपलब्ध गराएको छ भनेपछि अरू यो जुन अनुवादका अरू रूपहरूमा किन चाहिँ अरू मानिसहरूले हृदयविहीन, निर्दयी भनेर अनुवाद गरेका छन् त?
And here, myriad things refers to all living things,
र यहाँ अनगिन्ती वस्तु भन्नाले चाहिँ सम्पूर्ण सजीव वस्तुहरूलाई जनाइएको छ,
including plants, animals, and humans.
र यी सजीव वस्तुमा चाहिँ बिरुवा, त्यस्तै गरेर जनावर र मानिसहरू पनि पर्दछन्।
And since Mother Nature is very kind to us, so let's see the text. Is it true that nature is unkind to all?
भनेपछि यसरी हाम्रो आमा प्रकृति चाहिँ हामीप्रति यति चाहिँ दयालु हुनुहुन्छ भने के यहाँ लेखिएको कुरा जुन छ कि वास्तवमै प्रकृति सबैप्रति निर्दय छ त?
Why does nature create living things then to destroy them? Just like we human beings, we are born only to experience death.
भनेपछि किन उसो भए यदि भनौँ न यो सम्पूर्ण सजीव वस्तुहरूलाई हटाउनु नै थियो, निर्मूल गर्नु नै थियो भने किन प्रकृतिले यस्ता सजीव कुराहरूको रचना गर्नुभयो त? यस्तै गरेर कि हामी मानिसहरू पनि मृत्युलाई महसुस गर्नकै लागि नै जन्मेका हौँ त?
But this unkind is not real unkind, it's impartial.
भनेपछि त्यसै कारणले यहाँ जुन एउटा हृदयविहीन निर्दयी भनिएको छ, यसको चाहिँ साँच्चीकै करुणाविहीन चाहिँ भन्न मिल्दैन, यसलाई बरु समदर्शी भन्न चाहिँ मिल्छ।
Impartial means does not give preferential treatment to one person or one group.
भनेपछि यसको मतलब समदर्शी भन्नाले के भन्दाखेरि एउटा मान्छेलाई र एउटा समूहलाई चाहिँ उस्तै प्रकारले व्यवहार नगरेको।
Does not play favorites.
भनेपछि अलिकता फेयर भनौँ न, अलिकता चाहिँ बराबर चाहिँ व्यवहार नगरेको।
And the straw dogs, let's take a look at this picture.
यहाँ जुन एउटा परालको कुकुर भन्ने शब्द प्रयोग गर्नुभएको छ, हामी त्यो परालको कुकुरको चित्र पनि हेर्न सक्छौँ।
Straw dog is a figure in Chinese tradition.
र परालको कुकुर चाहिँ एउटा चिनिया परम्परा अनुसार यसलाई प्रयोग गर्ने गरिन्छ।
It's a figure of dog made of straw and used in ceremonial objects in ancient China, but often thrown away after its usage.
यो चाहिँ अलिक ठुलै परालको कुकुर बनाइन्छ, जुन चाहिँ प्राचीन चिनमा चाहिँ एउटा चढाउने बेलामा के त्यो के के पूजा गर्ने बेलामा प्रतीकात्मक रूपको मा चाहिँ प्रयोग गरिन्छ, तर यसलाई प्रयोग गरिसकेपछि, यसको उपयोग सकिसकेपछि यसलाई चाहिँ फालिन्छ।
And then next verse, heaven and earth are impartial. They regard myriad things as straw dogs. Let's take a look at the text. Heaven and earth are not partial. They do not kill living things out of cruelty, or they do not give birth to living beings out of kindness.
र फेरि पनि यही टपिक, कि स्वर्ग र पृथ्वी समदर्शी छ र यिनले अनगिन्ती वस्तुलाई परालको कुकुरले छान्दछन्मा के भनेको छ त भन्दा स्वर्ग र पृथ्वी वास्तवमा पक्षपाती छैनन्। यिनीहरूले न त क्रूरताका साथ सजीवहरूलाई मार्दछन्, न त तिनीहरूलाई करुणा चाहिँ प्रयोग गरेर उत्पन्न नै गराउँदछन्।
Just like the people in ancient China, they made straw dogs to use in rituals as a sacrifice.
अब जस्तै भनौँ, प्राचीन चिनमा चाहिँ धेरै मानिसहरूले पराललाई एउटा आहुति दिन अथवा भनौँ बलि चढाउनको लागि चाहिँ प्रयोग गर्दछन्।
The ancient Chinese people, they dress straw dogs, dress them up and put them on the altar very close to heaven, to deities.
अनि उनीहरूले चाहिँ यो गर्ने बेलामा यो परालको कुकुर बनाउँछन् अनि उनीहरूलाई एकदमै राम्रोसँग सिँगारेर अनि पूजा गर्ने ठाउँमा राख्छ। र त्यो पूजा गर्ने ठाउँमा राख्नुको कारण चाहिँ के भन्दा चाहिँ स्वर्गसँग, भगवानहरूसँग एकदम नजिक राखेको यसलाई चाहिँ।
But when the straw dogs were put on the altar, doesn't because people love them.
तर यसको मतलब यो होइन कि अब भगवानको नजिकै राख्नुको मतलब मान्छेहरूले यो परालको कुकुर एकदम माया गरेर मन पराएर राखेको भन्ने चाहिँ होइन।
And when the ritual was over, they throw the straw dogs away. But throw them away doesn't because they hated them.
अनि यस्तै गरेर अब त्यो पूजाको काम सकिसकेपछि फेरि यो परालको कुकुरलाई चाहिँ फालिन्छ। भनेपछि यसको मतलब यो होइन कि उनीहरूले यो परालको कुकुरलाई मनै पराउँदैन, घृणा गर्छ, त्यही भएर फालेको, यो पनि होइन।
People do it according to the ritual, because the ritual requires straw dogs.
भनेपछि मानिसहरूले यो किन गर्छन् त भन्दा उनीहरूको चाहिँ पूजा गर्ने बेलामा उनीहरूको परम्परामा नै यो परालको कुकुर प्रयोग गर्नुपर्छ अनि पूजा गरेपछि फाल्नुपर्छ भन्ने नै छ, त्यही भएर चाहिँ उनीहरूले यस्तो गरेको हो।
May I ask a question? Do you hear a noise from my side? Because my neighbor is doing some construction work.
हजुरहरूले पछाडि केही आवाज सुन्नु भएको छ अरे, because उहाँको छिमेकमा चाहिँ घर बनाइराखेको छ।
Do you feel okay with it?
Okay.
Yeah, it sounds okay. No problem.
不影响啊，OK。
Okay.
Clearly.
So the same, human beings put straw dogs on the altar doesn't because they love it, or they throw them away doesn't because they hate them. The same, heaven and earth give birth to human beings. Doesn't because heaven and earth love us, so we were born. And one day we were gone. When the day comes for us to go, doesn't because heaven and earth hate us.
भनेपछि जसरी यो पूजा गर्ने बेलामा होइन, मान्छेहरूले मन पराएरहरूलाई यो जुन परालको कुकुरलाई पूजा स्थानमा राखेको र मन नपराएर सकिसकेपछि चाहिँ मन नपराएर फालेको त होइन नि त। त्यस्तै गरेर हाम्रो प्रकृतिले पनि हामीलाई मन पराएर चाहिँ जन्म दिनुभएको अथवा रचना गर्नुभएको र पछि अब हाम्रो त एक न एक दिन अवश्य पनि मृत्यु हुन्छ भने चाहिँ हामीलाई मन नपराएर चाहिँ हामीलाई आफ्नो बाटोबाट हटाएको त्यो भन्ने चाहिँ अवश्य पनि होइन।
Heaven and earth just let nature take its course.
स्वर्ग र पृथ्वीले चाहिँ मात्रै एउटा प्राकृतिक नियमलाई पालना गरेको हो।
And when we are talking about heaven and earth, we are talking about an example for us to learn.
र जब हामी यसरी स्वर्ग र पृथ्वीको बारेमा कुरा गरिराखेका छौँ, हामीले चाहिँ वास्तवमा उनीहरूलाई आफ्नो सिकाइको लागि उदाहरणको रूपमा लिएको हो।
Because as compared to human beings, love and hate, human beings' love and hate will always create disasters.
किनभने मानिसहरूको लागि चाहिँ यो माया र घृणा भन्ने शब्दले जहिले पनि धेरै ठुल्ठुला प्रकोपहरू चाहिँ सिर्जना गर्ने गर्दछन्।
Now I'm going to share with you a verse from the Analects.
र अब चाहिँ हामीलाई उहाँले एउटा कन्फ्युसियसको शिक्षाबाट चाहिँ एउटा भनाइ बाँड्न चाहनुहुन्छ।
Confucius said this around like more than 2,500 years ago, but really described what's happening nowadays. The master said, while you love someone, you wish him to live. Once you hate him, you wish him to die.
Gina?
Is Gina still here?
罗达，罗达听得到吗？罗达，你来翻译一下。
谢谢点传这边。कन्फ्युसियसले भन्नुहुन्छ होइन, जब तपाईँ कसैलाई माया गर्नुहुन्छ भने तपाईँ चाहनुहुन्छ कि ऊ सधैँ जिइरहोस् जस्तो लाग्छ, तर जब तपाईँ उसलाई घृणा गर्न थाल्नुहुन्छ, ऊ मरे पनि होस् मरोस् भन्ने चाहनुहुन्छ।
And having wished him to live, you also wish him to die. This is a case of confusion.
अब हेर्नुहोस् त, जब हामी कोही चाहिँ जिहोस् भनेर चाहन्छौँ अनि कहिले चाहिँ हामी मरोस् भनेर चाहन्छौँ, यसले चाहिँ हामीमा एक किसिमको अलमल्लपन चाहिँ लिएर आउँछ।
And it's not rare to find such cases of what we call passion crimes in news reports.
Is passion crime, right? Sorry.
Passion crime means when A, like a person A loves B, and he finds B is very adorable, but when B wants to break up with A, then A hates B so much that he wants her dead. It's called passion crime.
अब हेर्नुहोस् त, यस्तो अवस्था हुन्छ जब हामी कसै कोही बाँचोस् भनेर चाहन्छ भने होइन, या कोही मरोस् भनेर पनि चाहिरहेको हुन्छ, यस्तो दुविधाको अवस्था हुन्छ। जस्तै कि अब कसैले इक्जामको लागि चाहिँ होइन, एकजना ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई एकदमै मन पराउँछ, तर बी भन्ने व्यक्तिले चाहिँ एलाई त्यति मन पराउँदैन भने ए भन्ने व्यक्तिले मरोस् भनेर चाहन्छ हो। यस्तो खालको एक किसिमको प्यासन क्राइम भन्नुहुन्छ होइन, यस्तो खालको एउटा स्थिति चाहिँ सृजना हुन पुग्छ।
So this kind of problems with relationship is not rare. It's actually it's not rare in news reports. Do you feel the same way? I mean, like in Taiwan, we feel it's not rare. How about in Nepal?
यस्तो खालको हेर्नुहोस् त समाचारहरू हामीले सुनिरहेको होला। उहाँले नेपालको बारेमा थाहा छैन, तर ताइवानमा चाहिँ यस्तो धेरै समाचारहरू सुनिनमा आउँछ र उहाँले सोध्नुहुन्छ नेपालमा पनि के यस्तै हो भनेर भन्दै हुनुहुन्छ। यस्तो अवस्था भनेको हामीभन्दा अछुतो छैन, धेरै ठाउँमा भइरहेको छ।
As a human being, we know humans have the tendency to have so strong attachment. So when they love, their love is very strong. And when the object of their love cannot obtain that object or that person, the love turn into hate. So the stronger you love, your love is, the stronger your hate will be.
यस्तो घटनाहरू हामीले पनि देख्न सक्छौँ होइन, जब मान्छेहरू कसैप्रति आसक्त हुन्छ भनौँ न, जब माया धेरै बढी हुन्छ होइन, त्यो माया त्यो व्यक्तिप्रति माया धेरै हुँदाखेरि जब उसलाई हामी प्राप्त गर्न सक्दैनौँ होइन, त्यतिखेर उसप्रतिको त्यो घृणा पनि जब घृणामा परिवर्तन हुन्छ माया, तब त्यो घृणा पनि धेरै हुन्छ। जति धेरै माया हामी कसैप्रति गर्छौँ, आसक्त कसैप्रति हुन्छ भने जब घृणामा परिवर्तन हुन्छ त्यो घृणा पनि त्यही अनुसार नै बढी हुन्छ।
And this is sentient beings' love and hate, but about heaven and earth and about the saints and sages, their love is so pure, so ethereal, so light. We were born not because they love us. They know someday we will be gone.
अब यस्तो प्रकारको माया भनेको चाहिँ हामी साधारण मानिसहरू बिच देखिने माया हो, तर हेर्नुहोस् त पृथ्वी र धरतीको माया र हाम्रो सन्त महात्माहरूको माया या प्रेम भनौँ, त्यो अलिक बेग्लै छ। उहाँहरूको यो माया प्रेम चाहिँ एकदमै निश्चल छ। उहाँहरूलाई थाहा छ यो धरतीमा आएपछि होइन एक दिन हामी यहाँबाट जानुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ।
And when someday we leave this world, not because heaven and earth hate us, because this is nature.
अब एक दिन हामी यो धरती छोडेर जानुपर्छ होइन। यो भनेको चाहिँ हामीले स्वर्गले हामीलाई होइन, स्वर्ग या धरतीले हामीलाई नचाहेको होइन, नराम्रो गर्न चाहेको होइन, तर यो नै वास्तविक यो प्राकृतिक नियम हो, यो बाटो हो।
So here it says it is a striking metaphor when we consider how we are like the straw dogs. We are born to this world to go through a ritual, and this ritual called life. When the ritual is done, there's no further use. So our physical body is either cremated or buried.
अब यो एउटा चाहिँ एउटा हाम्रो प्रतिबिम्ब जस्तो भनौँ न, एउटा चाहिँ प्रतिबिम्ब जस्तो रूपमा लिन सक्छौँ यो त परालको यो कुकुर होइन। जब हामी यो संसारमा आउँछौँ होइन र हामी एउटा बाटोमा हिँड्छौँ, यो जुन कुरा हामी संस्कारहरूबाट जान्छौँ यसलाई चाहिँ हामी नाम दिन्छौँ जीवन भनेर। जब हामी यो संस्कारहरू सकिन्छ होइन, हाम्रो यो भौतिक शरीरको कुनै अवस्था औचित्य रहँदैन, त्यतिखेर चाहिँ हामीलाई अब गाडिन्छ या जलाइन्छ।
So I use the picture of four seasons to represent the process of life. The spring referred to birth.
अब हामी यता दाहिनेतिर भएको चित्रको सहायताले होइन, यो ऋतु परिवर्तनको यो उदाहरण लिएर चाहिँ हामी जीवनलाई कसरी बुझ्न सकिन्छ भनेर एकचोटि हेरौँ। यो वसन्त ऋतुले चाहिँ जन्मलाई संज्ञा दिन्छ, जन्मलाई लिन सकिन्छ।
And summer refers to adulthood, growing up.
अनि गर्मी मौसमलाई चाहिँ हामीले एउटा वयस्क जीवनसँग तुलना गर्न सक्छौँ।
And autumn refers to old age, and winter refers to death.
अनि शिशिर ऋतुले चाहिँ हाम्रो होइन बुढ्यौली जीवनलाई जनाउँछ भने हाम्रो यो जाडो महिनाले चाहिँ हामीलाई मृत्युको सँग तुलना गर्न सक्छौँ।
So the title said the sages are impartial. They regard people as straw dogs. The sages love us, but they won't make us immortal.
सन्त महात्माहरू चाहिँ निष्पक्ष हुनुहुन्छ। उहाँहरूले हामीलाई एउटा परालको कुकुर जस्तै सम्झिन्छ। भन्नुको तात्पर्य के त भन्दा उहाँहरू चाहिँ होइन हामीलाई एउटा निष्पक्ष रूपमा हेर्नुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई एउटा अमर आत्माको रूपमा लिनुहुन्छ।
The same, someday our parents will leave us. We love them so much, but we cannot hold on to them. We need to let go.
जस्तै हाम्रो आमा बुवाहरू भनौँ होइन, समय पुगेपछि उहाँहरू जानुहुन्छ। जाँदाखेरि हामी उहाँहरूलाई उहाँहरूप्रति उहाँहरूको मायामा आसक्त भएर बसिरहनु हुँदैन, उहाँहरूलाई जान दिनुपर्छ।
I remember when our 老前人白水圣帝, when His Holiness was about to leave us, His Holiness gave us some teachings.
जब हाम्रो प्रबुद्ध गुरु हुनुहुन्छ होइन, सरी आचार्य हुनुहुन्छ पाइसे सन्ती, उहाँ जब यो धरती छोडेर जान लाग्नु भएको थियो, बिदा भएर जान लाग्दाखेरि हामीलाई केही शिक्षाहरू उहाँले दिनुभएको थियो।
白水圣帝 said, 但须继我志，何须求我身? All you need to do is to continue my aspiration. You don't have to ask for my longevity.
उहाँले के भन्नुभएको भने तपाईँहरूले मैले जसरी कार्यहरू गरेँ त्यो अनुसार अगाडि बढाउँदै जानुहोस्, मेरो उद्देश्यहरू पुरा गर्दै जानुहोस्, मेरो होइन मेरो त्यो स्पिरिटलाई चाहिँ अगाडि बढाउनुहोस्, मेरो चाहिँ दीर्घायुको तपाईँहरूले कामना गर्नु पर्दैन भन्नुभएको थियो।
So sages, saints and sages just let nature take its course.
त्यही भएर सन्त महात्माहरूले चाहिँ प्राकृतिक रूपमा सबै कुरा आउन र जान दिनुहुन्छ।
They don't hold on to someone, they don't attach to someone firmly. When it's time to let go, they let go.
अनि उहाँहरूले चाहिँ कुनै पनि कुरालाई चाहिँ नियन्त्रण गरेर राख्दैन, समाएर राख्दैन। जुन कुरा आउनु पर्ने हो आउन दिनुहुन्छ, जुन कुरा जान दिनुपर्ने हो समय पुगेपछि तिनीहरूलाई जान दिनुहुन्छ।
So the next slide, heaven and earth nurture everything with equal measure. So similarly, saints and sages love all with kindness. They are fair to all without discrimination.
जसरी स्वर्ग र पृथ्वीले हरेक कुरालाई समतापूर्वकले हुर्काउनुहुन्छ नि, त्यसै गरी चाहिँ सन्त र साधुहरूले पनि सबै प्रकार सबै प्राणीहरूमा उस्तै समभाव राख्नुहुन्छ र उस्तै प्रकारले प्रेम गर्नुहुन्छ। उनीहरूले कसैप्रति पनि विभेदपूर्ण कार्य गर्नुहुन्न।
So they let nature take its course. Physically, after a person has been through the processes of life, it's time for him to leave. He will let him go.
अनि सबै कुरालाई चाहिँ प्राकृतिक रूपमा आफ्नो गतिमा हामी जान दिनुपर्छ। जब कोही मान्छेको समय पुग्छ होइन, उनीहरूले भौतिक रूपमा यो संसारबाट बिदा भएर जान दिनु सक्नुपर्छ।
And secondly, they don't interfere with sentient beings' karma.
अनि उनीहरूले चाहिँ कुनै पनि प्राणीहरूका कर्मसँग हस्तक्षेप गर्दैनन्।
And what does that mean? That means there are all kinds of disasters striking the earth in many parts of the world. But will the Mother Nature stop them from happening? Will the Mother Nature stop all the disasters because she loves us?
अब यसको मतलब के हो त? हेर्नुहोस् त, हामीले चाहिँ देख्छौँ संसारभरि थुप्रै आपद विपद दैवी प्रकोपहरू भइरहेको छ होइन? के अब हाम्रो दिव्य माता हाम्रो स्वर्गले हामीप्रति दया करुणा माया राखे तापनि यो सबै कुराहरू रोक्न सक्नुहुन्छ त?
No. What's happening to us?
सक्दैनन्।
What's happening to us is the result of our own karma.
उहाँले सक्नुहुन्न, सक्दैनन्। किन त भन्दा जे हामी वरपरि भइरहेको छ त्यो सबै हाम्रो आफ्नो कर्मको कारणले हो।
And what's happening to the world is the result of people's collective karma.
अनि यो संसारमा जे जति पनि भइरहेको छ यो सबै कुरा चाहिँ हामी प्राणीहरूले गरेको सामूहिक कर्मको एउटा समूह सामूहिक कर्मको कारणले भइरहेको हो।
Mother Nature won't interfere, and Mother Nature will just let what is supposed to happen happen.
अनि हाम्रो प्राकृतिक आमाले चाहिँ होइन यी सबै कुरा कर्महरूको चाहिँ खेलमा चाहिँ केही पनि हस्तक्षेप गर्नुहुन्न र जे हुन दिनुपर्ने हो त्यो हुन दिनुहुन्छ प्राकृतिक रूपले।
And the last point on the slide, I said spiritually, what is saints and sages' attitude, or what is heaven and earth attitude about our spiritual growth? I will share with you next slide.
अनि अब मैले अब अर्को कुरा चाहिँ स्पिरिचुअली भन्नुभएको छ, आत्मिक रूपमा चाहिँ हाम्रो स्वर्ग र धरतीले या हाम्रो सन्त महात्माहरूले कसरी हेर्नुहुन्छ त हामीलाई भन्ने कुरा चाहिँ उहाँ बताउँदै जानुहुन्छ, बताउँदा जाँदै हुनुहुन्छ, सरी।
So up to now, we know that Mother Nature is impartial. God is impartial, even though we know God loves us so much.
अब अहिले भर्खरै हामीले कुरा उठाइसकेको छौँ, हाम्रो प्रकृति होइन, हाम्रो स्वर्ग दिव्य माता उहाँहरू भनेको निष्पक्ष हुनुहुन्छ, उहाँहरूले हामीलाई धेरै माया गर्नुहुन्छ।
So what should we do? Here is the answer.
अब हामीले के गर्नुपर्छ त भन्ने कुराको उत्तर चाहिँ अहिले यहाँ छ हामीसँग।
We see on the slide, it's a verse quoted from Doctrine of the Mean, Zhongyong.
यो डक्ट्रिन अफ मेन भन्ने एउटा बुक छ कन्फ्युसियसको होइन, त्यसबाट निकालिएको यो पद्यांश हो।
Zhongyong said, therefore, in growing everything, the heaven nourishes it according to its qualities. Here, it means the thing.
अब यहाँ चाहिँ एउटा पद्यांश होइन, यो वाक्यांशले के भन्छ भने सबै कुरा आफ्नो अनुसार वृद्धि हुन्छ होइन, तर हाम्रो स्वर्गले चाहिँ के गर्नुहुन्छ भने यी वस्तुहरू चाहिँ आफ्नो गुण अनुसार वृद्धि हुन्छ भनेर भन्नुभएको छ।
That means if this person or this plant or this flower or this animal is working very hard, then heaven and earth will help him or help it. So according to its quality.
अब जस्तै अब भनौँ न होइन, कुनै वस्तु छ, कुनै प्राणी छ, कुनै बोट बिरुवा छ होइन, एकदमै सङ्घर्ष गरेर अगाडि बढ्न खोजिरहेको छ, हुर्किन खोजिरहेको छ भने हाम्रो स्वर्गले चाहिँ उसलाई उसको गुण, उसको विशेषता अनुसार उसलाई अगाडि बढ्न, हुर्कन मद्दत गर्नुहुनेछ।
And on the text, we can see, hence, it nourishes those available for flourishing, but overthrows those ready to fall.
अनि यहाँ के पनि भनेको छ भने तसर्थ होइन, उनीहरू जो बढ्न लायक छन् होइन, जो बढ्न चाहन्छ उनीहरूलाई चाहिँ बढ्न दिनुहुन्छ, हुर्काउनुहुन्छ, पोषण दिनुहुन्छ भने जो चाहिँ बढ्न लायक छैन होइन, जो चाहिँ अगाडि बढ्न सक्दैन उनीहरूलाई चाहिँ निकालेर फ्यालिदिनुहुन्छ।
And what does it mean by nourishes those available for flourishing? That means those who strive to flourish, heaven will help him.
अब हेर्नुहोस् त, जो चाहिँ अगाडि बढ्न चाहन्छ होइन, जो चाहिँ हुर्किन चाहन्छ, तिनीहरूलाई चाहिँ स्वर्गले प्रोत्साहन दिनुहुन्छ, अगाडि बढ्न हुर्कनको लागि पोषण दिनुहुन्छ।
There's a saying, heaven help those who help themselves.
यसको अर्थ नै स्वर्गले त उसैलाई मद्दत गर्छ जसले आफूले आफूलाई मद्दत गर्छ भन्ने कुराको चाहिँ यहाँ तात्पर्य हो।
I'm wondering if you know there is a holy revelation called 标准崇德人. Have you ever heard of it?
हामीले अब यसको बारेमा सुनेको छ कि छैन, एउटा पवित्र वाणी दिनुभएको छ। हामी छोङदको सदस्यहरूको चाहिँ एउटा मापदण्ड छ होइन, एउटा मापदण्ड, यसको बारेमा तपाईँहरूले सुन्नु भएको छ कि छैन भनेर सोध्दै हुनुहुन्छ।
There are two verses from 标准崇德人 exactly match this philosophy.
अनि दुईवटा त्यसमा भनिएको गुणहरू छ नि, छोङ्द परिवारका छोङ्द ताउ सदस्यमा हुनुपर्ने जुन मापदण्डहरू, दुईटा मापदण्ड चाहिँ यही अनुसार ठ्याक्कै मिल्छ।
人有壮志天助阵，人有善愿佛助奔。That means, well, heaven and Buddha and all the divine power will help those who work so hard, so diligent in cultivating, will help those people who strive to flourish.
यसमा के भनेको छ भने स्वर्गले होइन, दैवी शक्तिले होइन, या सन्तहरूले चाहिँ ती व्यक्तिहरूलाई नै, भगवानहरूले ती व्यक्तिहरूलाई नै मद्दत गर्छ जो चाहिँ अगाडि बढ्न चाहन्छ, जो चाहिँ कर्मनिष्ठ भएर आफ्नो साधनामा अगाडि लाग्छ, उनीहरूलाई चाहिँ मद्दत गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भनिएको छ।
But sadly, heaven and earth will overthrow those ready to fall.
तर अब दुःखपूर्ण रूपमा के पनि हुन्छ त भन्दाखेरि जो अगाडि बढ्न चाहँदैनन् होइन, जो चाहिँ निष्कर्म कर्मशील रहँदैनन्, तिनीहरूलाई चाहिँ स्वर्गले पछाडि हटाउँदै जान्छ, उनीहरूलाई निकाल्दै पठाउँछन्।
So those who don't put in efforts, those who are not diligent in cultivating and propagating Tao,
जो चाहिँ अब कोसिस गर्दैनन्, जसले चाहिँ इमान्दारीपूर्वक होइन, लगनशील भएर ताओ प्रचार प्रसारमा या आफ्नो अभ्यासमा साधनामा अगाडि बढ्दैनन् भने,
those who are not responsible in their own life, and those who indulge themselves in laziness, in procrastination, or even abandon themselves, heaven and earth will overthrow them.
अनि जो चाहिँ अब अभ्यास गर्दैनन्, अल्छी हुन्छन्, जो चाहिँ आफ्नो कार्यप्रति जिम्मेवार रहँदैन, जीवनप्रति जिम्मेवार रहँदैनन् होइन, जो चाहिँ अब लापरवाह गर्छन्, लापरवाही गर्छन् भने तिनीहरूलाई स्वर्गले बिस्तारै बिस्तारै हटाउँदै पन्छाउँदै जानुहुनेछ।
So up to now, we know heaven and earth are impartial, saints and sages are impartial. So what should we do?
अहिले भर्खरसम्ममा हामीले के बुझ्यौँ त भन्दा स्वर्ग होइन, धरती चाहिँ हामीप्रति निष्पक्ष छ, सन्त महात्माहरू चाहिँ हामीप्रति निष्पक्ष छ भनेर बुझिसकेका छौँ। अब हामीले के गर्ने त?
We work hard, we don't give up, we do our best.
अब हामीले गर्न सक्ने काम के त भन्दा हामी निरन्तर प्रयास गरिरहन्छौँ, हामी अथक प्रयास गरिरहन्छौँ र हामीले कहिले पनि हार मान्दैनौँ।
And I found these two pictures on the internet and as contradictory to each other.
हेर्नुहोस् त, मैले यो इन्टरनेटमा भेटेको दुईटा तस्बिर हो, एक आपसमा अलि विरोधाभास देखिन्छन्।
And on the left side, there is a daisy. A daisy is a small flower. Flourish. You see, she flourishes in the desert.
देब्रेपट्टि एउटा फुल छ होइन, मरुभूमिमा हुर्कँदै गरेको यो डेजी फ्लावर है।
Without water, even the soil starts to crack, but still this flower flourishes. It's a miracle.
हेर्नुहोस् त, यो मरुभूमिमा पानी पनि छैन र जमिन पनि चर्किएको छ, पानीको कमीमा पनि यो डेजी फ्लावर होइन, यो फुल चाहिँ मजाले फक्रिएको छ।
And the flower on the lower right part of the slide, the flower wither even in the water.
अनि तपाईँले हेर्नुहोस् त, दायाँको तलतिर भएको फुल मुर्झाएको छ। त्यहाँ पानी हुँदा हुँदै पनि त्यो फुल मुर्झाएको छ।
You can see the red flower hang her head and lost her spirit.
त्यो रातो फुल हेर्नुहोस् त, यो झुकिएको छ र आफ्नो चाहिँ शक्ति गुमाएको छ।
And she is about to give up. Do you notice the real reason why?
उहाँले हेर्नुहोस् त, यो जीवन आफ्नो जीवनप्रति जीवन त्याग्ने अवस्थामा पुगेको छ। तपाईँहरूले भन्न सक्नुहुन्छ किन होला?
Because the flower in the vase, the lower right part, the red flower in the vase has no roots. You see, it's a flower with no roots.
किनभने तपाईँहरूले हेर्नुहोस् त, यो ग्लासमा पानी भएको यो रातो फुलमा चाहिँ तलतिर तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यहाँ जरा छैन।
And the daisy in the desert has roots. She strives to live.
अनि सेतो फुलमाथि डेजी फुल चाहिँ होइन, त्यसको चाहिँ जरा छ र मरुभूमिको यस्तो अप्ठ्यारो परिस्थितिमा पनि ऊ हुर्किरहेको छ।
We really can learn a lot from many phenomena in the world.
हामीले यस्ता थुप्रै घटनाहरू होइन, संसारमा हुने यस्ता घटनाहरूबाट धेरै शिक्षाहरू लिन सक्छौँ।
So roots here refers to our spirit.
अनि यहाँ जराले चाहिँ हाम्रो स्पिरिट होइन, जोस जाँगरलाई दर्शाउँदछ।
Our true nature is our roots.
हाम्रो सत प्रकृति, हाम्रो सत्य प्रकृति भनेको नै हाम्रो जरा हो।
So whatever we do, 我们行功立德, whatever we do, we establish merits and virtues. All those 功德, all those merits and virtues should based on inner cultivation.
जति पनि हामी सत्कर्महरू गर्छौँ होइन, दान पुण्यहरू गर्छौँ, दान पुण्य सङ्ग्रह गर्छौँ, त्यो सबै कुरा भनेको हाम्रो सत प्रकृतिको धरातलमा उभिएर चाहिँ आर्जन गरेको हुनुपर्दछ।
Because inner cultivation is the foundation so that we can overcome difficult situations and we can still thrive.
हाम्रो आन्तरिक त्यो आन्तरिक कुराबाट आन्तरिक के भने साधनामा पोख्त हुनुपर्छ, जसले गर्दा चाहिँ हामीलाई एउटा के भन्नु म, sorry, may I get the repetition? Sorry, I forgot the sentence.
Sorry, what's the
It's inner cultivation, inner cultivation.
Inner cultivation should be the foundation of outer merits and virtues.
हाम्रो कुनै पनि बाहिरी सद्गुणको लागि चाहिँ हाम्रो भित्री सदाचार चाहिँ एउटा जगको रूपमा काम गर्नुपर्दछ।
Like you go to many places of the world to propagate Tao, and you might encounter very difficult situation, and how to overcome them. It will need your inner stability, your inner courage, your inner kindness. So inner cultivation should be the roots. Without the roots, the flower wither even in water.
जस्तै हामी बाहिर होइन संसारमा गएर ताओ प्रचार प्रसार गर्न थाल्यो भने थुप्रै अप्ठ्यारा परिस्थितिहरू सृजना हुन्छन्। त्यस्तो अप्ठ्यारा परिस्थितिहरूमाबाट पार लगाउन चाहिँ हाम्रो आन्तरिक हामी भित्रको जो सद्गुण भयो, हाम्रो आन्तरिक करुणा भयो होइन, आन्तरिक साहस जोस जाँगर चाहिँ दरिलो हुनुपर्दछ। अनि त्यसले मात्र हामीलाई समस्याबाट पार लगाउन सक्छ। नत्र भने हाम्रो जरा कमजोर भयो भने यो फुल मुर्झाए जस्तै हाम्रो आन्तरिक साधना पुगेन भने हाम्रो अभ्यास पनि अधुरो रहन्छ।
So up to now, we know that Mother Nature is impartial, saints and sages impartial, so we need to work hard. We are on our own. We cannot depend on Buddha and always ask Buddha to help us. We need to do something so that Buddha can help us.
त्यसैले अहिलेसम्म हामीले बुझिहाल्यौँ होइन, धरती र स्वर्ग भनेको निष्पक्ष हुनुहुन्छ, अनि हाम्रो सन्त महात्माहरू बुद्धहरू पनि निष्पक्ष हुनुहुन्छ। त्यसैले हामी आफ्नो साधनामा हामी आफूले आफूमै भर पर्नु पर्दछ अनि हामीले अथक प्रयास, लगनशील अथक प्रयास जारी राख्नु पर्दछ।
And the next philosophy in this chapter is also very interesting. It's talking about The space between heaven and earth is like a bellows or like a wind box.
अब अर्को हाम्रो पद्यांशले के भन्छ त होइन, एउटा छन्दले के भन्छ भनेको धरती र स्वर्ग बिच चाहिँ एउटा जुन स्थान छ होइन, गगन छ, यो खाली ढुङ्ग्री जस्तो छ, पम्प जस्तो छैन र भनेर सोध्नु भएको छ।
The text reads, the space between the sky and the earth is like the space within a wind box. When no one generates wind by pulling the plug, the box remains quiet and calm inside.
अनि स्वर्ग र पृथ्वी बिचको यो स्पेस भनौँ न होइन, चाहिँ एउटा पम्प जस्तै, एउटा ढुङ्ग्री जस्तै छ अरे। जहाँसम्म यदि हावा कसै गरी उत्पन्न भएको छैन भने त्यसबाट आवाज गुन्जिँदैन, शान्त रहन्छ।
And this is what a wind box looks like.
अब यो हो विन्ड बक्स, उहाँले भन्नुभएको जुन विन्ड बक्स भनेर एउटा कुरा गर्नुभएको छ, त्यो यही बक्सको कुरा गर्नुभएको हो।
A wind box is a device used in the kitchen. It's in the past. A device in the kitchen, especially in rural areas in China.
यो चाहिँ एक प्रकारको उपकरण भनौँ है, एउटा उपकरण हो। यो ग्रामीण चाइनामा प्रयोग गरिने, भान्सामा राखिने एक प्रकारको बक्स हो होइन, बाकस हो।
It's used to generate wind to help the wood burn efficiently in the stove.
यसको कार्य के हो त भन्दाखेरि यो चाहिँ हामीले होइन दाउरा बाल्नको लागि चाहिँ प्रयोग गरिने हावा, दाउरा बाल्नको लागि हावा जुन चाहिन्छ नि त्यो निकाल्नको लागि प्रयोग गरिन्छ।
So the philosophy, I mean, the mechanism is like this. This is the plug. When you pull the plug outward, you see there are two valves, valve A and valve B. When you pull the plug outward, this valve A open and valve B closed.
यो चाहिँ एउटा पिस्टन टाइपको भयो होइन। जब हामी चाहिँ त्यहाँ एउटा ठाडो त्यो डन्ठी जस्तो तान्यो भने चाहिँ दुईटा भल्भहरू हुन्छ भित्रपट्टि होइन, भल्भ ए र भल्भ बी। जब हामी बाहिर तान्छौँ भल्भ ए खुल्छ, भल्भ बी बन्द हुन्छ।
And then the air is drawn into the box through valve A.
अनि बाहिरको हावा चाहिँ यो बट्टाभित्र छिर्छ होइन, भल्भ एबाट भित्र छिर्छ, तानिन्छ।
And then you push the plug. When you push the plug, valve A closed and then valve B opened, and the air will squeeze through valve B.
अनि जब यो त्यो डन्ठा हुन्छ त्यसलाई भित्रतिर छिराएपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भल्भ ए बन्द हुन्छ, भल्भ बी खुल्छ र भित्रको हावा खुम्चिन पुग्छ।
So you just keep on pulling and pushing, so you generate a lot of air to help the wood in the stove burn efficiently.
अनि यो डन्ठा होइन भित्र तान्ने, बाहिर भित्र बाहिर भित्र बाहिर गर्दाखेरि हावा आउने, भित्र आउने अनि अर्कोतिरबाट बाहिर निस्किने गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो काठलाई चाहिँ होइन, स्टोभमा भएको काठलाई चाहिँ बाल्न मद्दत गर्दछ।
So Tao Te Ching said, the space between heaven and earth is just like a wind box.
त्यही भएर हामी स्वर्ग र धरती बिचको जुन दूरी छ, यो स्पेस छ होइन, यो गगन भनौँ न, यो चाहिँ यही बक्स, विन्ड बक्स जस्तै छ।
And some other people translated into bellows.
कसै कसैले चाहिँ बेलोज भनेर पनि भन्छ अरे, यो अहिले देखाइरहेको यो चित्र जस्तै।
Bellows is another translation. It's another device.
Bellows भनेको चाहिँ अर्को एक किसिमको उपकरण हो।
I'm wondering if it is a device used in Western countries, probably.
यो चाहिँ अब सायद पश्चिमी देशहरूमा प्रयोग हुन्छ होला सायद है।
The device is different, but the purpose is the same. The bellows is used to generate wind to blow on a fire, to supply the fire with oxygen.
यो चाहिँ उपकरण फरक भए तापनि कार्य, यसको गर्ने कार्य भने एउटै हो। यसले पनि यो हल्लाएमा होइन, चलाएमा चाहिँ के हुन्छ भने हावाले चाहिँ एक ठाउँबाट यो नोजल भन्ने ठाउँबाट बाहिर निकाल्छ र आगो, हामी जुन बालिरहेको आगोलाई मा हावा फुक्न मद्दत गर्छ।
And you see the bellow, there are two boards. There are two boards and each board has a handle. So when you want to generate the air, with your two hands hold the handles.
अनि यो बेलोजमा चाहिँ होइन, यो उपकरणमा चाहिँ दुईटा ह्यान्डलहरू छ होइन, दुईटा ह्यान्डल दुईटा हातले समाउने हो।
And then you extend your two hands and allow the, here is a bag, an air bag, and here is a valve. So when you open the two boards, then the air will come inside the bag.
अनि दुईटा ह्यान्डल बिच चाहिँ एउटा ब्याग राखेको छ होइन, एउटा झोला जस्तो उपकरण छ। अनि एउटा ह्यान्डलमा चाहिँ एउटा भल्भ राखेको छ। जब हामी हात यसरी तन्काउँछौँ, हात दुईटा पछाडितिर लगाउँ, के अरे एकाबाट टाढा लग्यो भने चाहिँ यो भल्भबाट हावाभित्र छिर्छ झोलामा।
And then you compress, you squeeze the two handles and squeeze the air through the nozzle.
अनि जब यो दुईटा ह्यान्डललाई नजिक लिएर आउँछौँ हामी, नजिक ल्याउँदाखेरि के हुन्छ भने यो ब्यागमा भएको हावा चाहिँ नजलको थ्रु चाहिँ बाहिर निस्किन्छ, मुखबाट चाहिँ बाहिर निस्किन्छ।
And use the air, apply the air on the fire to help it burn more efficiently.
अनि यो नोजलबाट आएको हावा चाहिँ होइन हामीले बालिरहेको दाउरामा पर्छ अनि त्यो दाउरा चाहिँ बल्न मद्दत गर्छ।
Okay, next slide. Either wind box or bellows, they are empty. Let's see, on the title, it's empty and yet never exhausted. The more it is worked, the more it produces.
अब भर्खरै देखाएको विन्ड बक्स र जुन बेलो छ है, बेलो चाहिँ हेर्दा खाली छन्, तर खाली भए पनि यो कहिल्यै सकिँदैन। जति यसले काम गर्छ यति नै यसले धेरै उत्पादन गर्छ।
So both wind box and bellows have the same purpose, to generate wind, to supply the fire with air.
दुवै विन्ड बक्स र बेलोको काम के त भन्दाखेरि हावा उत्पादन गर्नु हो, जसले गर्दा चाहिँ हाम्रो बाल्न राखेको दाउरा मजाले बल्न सकोस्।
And the theory behind how they work is the same, by expanding an empty cavity inside and then squeeze it to let the air out.
अब दुवैको उद्देश्य होइन, दुवैको गर्ने काम भनेको यो एउटै हो। दुवैमा खाली, भित्र खालीपन छ, खाली ठाउँ छ, अनि हावा त्यसमा तान्ने अनि त्यसबाट बाहिर पठाउने काम गर्छ, जसले गर्दा हाम्रो दाउरा मजाले बल्न सकोस्।
So here Lao Tzu used the theory of the wind box to illustrate the essence and function of Tao.
अनि ताओको होइन लाई चाहिँ बढी बुझाउनलाई चाहिँ हामीले हाम्रो कन्फ्युसियसले चाहिँ यही विन्ड बक्सको प्रयोग गरेर चाहिँ हामीलाई सम्झाउन बुझाउन खोज्नु भएको छ।
We see on the slide, when the wind box is quiet and calm, its nature of producing wind has not changed. Notice the three words, has not changed.
जब यो विन्ड बक्स चाहिँ शान्त रहन्छ, कार्य गरिरहेको हुँदैन नि, त्यतिखेर पनि उसको जुन हावा उत्पादन गर्ने क्षमतामा कुनै परिवर्तन आउँदैन।
And once someone pulls the plug of the box, the wind will come out naturally.
अनि कसैले जब त्यो प्लग, त्यो ह्यान्डल तान्छन् नि होइन, तानिसकेपछि के हुन्छ, त्यसबाट हावा प्राकृतिक रूपमा बाहिर निस्किन्छ।
So the essence, here I mentioned essence and function. Okay, the essence of the nature of a wind box, when the wind box is not in use, it seems to be very quiet, motionless.
जब अब मैले यहाँ इसेन्स होइन, सार तत्त्वको बारेमा कुरा गर्दाखेरि विन्ड बक्सको उदाहरण लिने हो भने चाहिँ जब यसले काम गरिरहेको हुँदैन, शान्त रहेको हुन्छ होइन, त्यतिखेर चाहिँ उसको हावा उत्पादन गर्ने क्षमतामा खासै कमी हुँदैन, उसको त्यो क्षमता अझै पनि रहिरहन्छ।
It seems to be of no use, but its ability to create the wind hasn't changed.
यो चाहिँ अब विन्ड बक्स चाहिँ अघि हेर्दाखेरि शान्त रहेको अवस्थामा, कार्य नगरिरहेको अवस्थामा हेर्दा काम नलाग्ने वस्तु जस्तो लाग्छ, तर यसले उत्पादन गर्ने जुन उत्पादन गर्न सक्ने हावा छ नि, यसको कार्यशीलता समाप्त भएको छैन।
And so is our true nature. We know the function of our true nature is wisdom, kindness, and courage. 智仁勇。
त्यस्तै गरी हाम्रो सत प्रकृतिको पनि कार्य त्यस्तै नै हो। हेर्नुहोस् त, दया, करुणा, प्रज्ञा हुन्।
Sorry?
Hello?
Yeah. So you already done?
Yes, sorry.
Oh, okay. I mean, our true nature is full of 智仁勇, wisdom, kindness, and courage. But when you are alone, when you are not dealing with anything or talking to anyone, when you are resting, when you are doing nothing, you don't manifest.
अनि पुतौली गुना पाउँ पहे घुमेन।
When you are alone, you are not dealing with anyone or anything, when you are resting, though your true nature full of wisdom, kindness, and courage, but you don't manifest your wisdom, kindness, and courage, right?
जब हामी सत प्रकृति हामी शान्त रहेको अवस्थामा हुन्छौँ होइन, एक्लै हुन्छौँ भने हामीसँग भएको प्रज्ञा, साहस र करुणा यो हामी अरूप्रति देखाउँदैनौँ होइन त?
But their potentialities, their abilities, their potentialities are there. The virtues have not changed at all.
तर हामीसँग भएको यो प्रज्ञा, साहस र करुणा यसमा कुनै परिवर्तन भएको छैन। यो त्यहाँ जिउका त्यौँ छ, चाहिएको अवस्थामा हामी यसलाई प्रयोग गर्न सक्छौँ।
So once you have a chance, the function of your true nature are manifested naturally.
अनि जब हामीलाई जरुरत पर्छ, जब यसको आवश्यकता पर्दछ, त्यतिखेर चाहिँ हाम्रो सत प्रकृतिको यी गुणहरू होइन, प्रज्ञा, साहस र करुणा बाहिर निस्किन्छ, प्रस्फुटन हुन्छ।
So we need to be diligent in practicing Tao, in doing the right thing, because our nature will never be exhausted.
त्यही भएर हामी ताओ अभ्यास सधैँ गरिरहनुपर्छ होइन, हामी कर्मठ भएर, लगनशील भएर अभ्यास साधना गरिरहनुपर्छ, किनभने यो हामीमा भएको यी तत्त्वहरू कहिले सकिँदैन।
Here in this verse, there are two key points.
यहाँ चाहिँ यो छन्दमा चाहिँ दुईटा महत्त्वपूर्ण कुराहरू छ।
One key point is empty, and the other is the more it is worked.
यसमा भनेको चाहिँ एउटा भनेको एम्प्टी, खालीपन होइन, अर्को भनेको जति कार्य गर्यो त्यति धेरै हुनु।
So why empty is so important? Because if, think about it, if the inside of the wind box is not empty at all, so no matter how hard you work, you pull, you push, you cannot create any wind at all.
अब यो खालीपन होइन, यो शून्यता किन महत्त्वपूर्ण छ त? अब उदाहरणको लागि त्यही अघिको विन्ड बक्समा हेरौँ होइन, हावा निकाल्ने यो बट्टामा हेरौँ। यदि हावा निकाल्ने यो बट्टामा चाहिँ भित्र केही सामानहरू भइदिएको भए, यो खाली नरहेको भए, हामीले जति पनि प्रयास गरे पनि, जति नै बाहिरभित्र बाहिरभित्र गरे तापनि ह्यान्डल होइन, त्यसबाट हामीले चाहेको जति हावा निकाल्न सक्दैनथ्यौँ।
And similarly, if our mind is full of troubles, no matter how hard we propagate Tao, we preach Tao, our merits and virtues, our gongde, will be very limited.
त्यस्तै गरी यदि हाम्रो मन मस्तिष्कमा चाहिँ सधैँभरि चिन्ताले ग्रसित छ, अनेक कुराहरूले भरिएको छ भने जति पनि हामी लगनशील भएर ताओ प्रचार प्रसार गरे पनि, जति नै दान पुण्यको कार्य गरे तापनि त्यसबाट प्राप्त हुने हाम्रो परिणाम चाहिँ एकदमै थोरै हुन्छ।
And the other key point of this verse is the more it is worked.
अनि अर्को पक्ष के त भन्दा जति धेरै कार्य गर्यो त्यो भन्ने अर्को पक्ष छ है।
Even though the wind box is empty, but if we don't work on it, there's still no wind.
जस्तै अघि यो हावा निकाल्ने बट्टाको विन्ड बक्सको कुरा गऱ्यौँ होइन हामीले, यदि यो खाली भए तापनि होइन, यदि हामी त्यसमा कार्य गरेनौँ भने, हामीले ह्यान्डल चलाएनौँ भने चाहिँ यसले हावा निकाल्न सक्दैन।
So the more you work, the more wind it produces.
त्यही भएर जति हामी यसमा कार्य गर्छौँ होइन, प्रयास गर्छौँ, त्यति नै धेरै यसले हावा निकाल्दछ।
So even you have cultivated yourself very well, you are calm, you are tranquil, you are pure at heart. But if you don't work hard, you still can't benefit the world.
हामी ताओ साधनामा जति नै पोख्त भए पनि होइन, जति नै धेरै हामीले कार्य गरिसकेका भए तापनि, धेरै शान्त र आफैमा चाहिँ शान्त शुद्ध भइसके जस्तो लागे तापनि यदि हामीले चाहिँ अथक प्रयास नगरिरहेमा, प्रयास जारी राखिरहेन भने चाहिँ हामीले यो धरतीलाई, यो संसारलाई लाभदायक हुने कार्य गर्न सक्दैनौँ।
So let's look at the essence and function. The essence of the wind box should be empty. So the essence of our mind, the same, should be empty.
अब हामी सार तत्त्व र कार्यतिर लागौँ एकचोटि होइन। अब यही अघि हावा निकाल्ने बक्स भन्यो, विन्ड बक्सको कुरा गर्दाखेरि यसको सार तत्त्व महत्त्वपूर्ण कुरा के हुन्छ त भन्दा यो खाली हुनुपर्छ, यो खाली, त्यहाँ खालीपन रहनु जरुरी छ। त्यस्तै गरी हामीमा पनि हो, हाम्रो मन या मस्तिष्क पनि खाली रहनुपर्छ।
So since the inside of the wind box is clean and empty, the wind it produces is unlimited.
Job wind बक्सभित्र जुन त्यो ठाउँ होइन खाली रहन्छ, तबसम्म चाहिँ हामीले यसमा कार्य गऱ्यौँ भने यसले निकाल्ने हावा चाहिँ असीमित हुन्छ, निकाल्न फ्याल्न सक्ने हावा असीमित हुन्छ।
And since our heart is pure and tranquil and clear, the virtues, the merits and virtues we establish is beyond measure.
त्यस्तै गरी यदि हाम्रो मन मस्तिष्क पनि होइन शान्त खाली रह्यो भनौँ न, यो शून्य रह्यो राखिन सक्यो भने यसले पनि निकाल्न सक्ने हाम्रो पुण्य भनौँ, सद्गुण भनौँ होइन, असीमित रहन्छ।
So we learn from this verse. First point, empty. So we keep our mind tranquil and pure.
यसबाट हामीले बुझ्न सक्ने पहिलो कुरा भनेको चाहिँ खालीपन, शून्यपन हो होइन। हाम्रो मनलाई पनि यसरी नै शून्य राख्न सक्नुपर्छ, शान्त राख्न सक्नुपर्छ र खाली स्थान प्रदान गर्न सक्नुपर्दछ।
And the second key point, the more it worked. So we keep diligent, do not indulge in laziness or procrastination. The more we do, the more we can benefit the world.
अनि दोस्रो भनेको जति धेरै कार्य गर्यो भन्ने छ है। त्यस्तै गरी हामीले पनि जति धेरै कार्य गर्न सक्यो, जति प्रयास गर्न सक्यो, त्यति नै धेरै यसले फाइदा हामीलाई पुर्याउँछ। यसले नै अब हामी अल्छी नभइकन लगनशील भएर इमान्दारीका साथ अभ्यास प्रयास गरिरहनु पर्दछ।
So as a review, the essence refers to our true nature.
अब समीक्षाको रूपमा भन्ने हो भने चाहिँ हामी सार तत्त्व भनेको चाहिँ हाम्रो सत्य प्रकृति भनेर बुझ्न सक्छौँ।
Our true nature is pure, not contaminated. Our true nature is tranquil, not agitated. Our true nature is focused, not distracted.
अब यहाँ हाम्रो सत प्रकृति कस्तो छ त भने शुद्ध छ होइन, कुनै पनि प्रदूषणबाट मुक्त छ, प्रदूषित छैन।
यो शान्त छ, यो अस्थिर छैन र यो एकदमै केन्द्रित भएर बस्छ होइन, एक ठाउँमा अरू कुराहरूबाट भ्रमित हुने या अरू कुराहरूबाट हामी खलबलिने हुँदैन। त्यस्तो खालको हाम्रो सत्प्रकृति हुन्छ, हुनुपर्छ।
So if we empty our mind, our true nature can totally reveal.
Sorry, Linton.
If we empty our mind, our thoughts, eradicate our distracting, our deviant thoughts, so that our true nature can reveal, can show. Yeah.
अब हामीले चाहिँ हाम्रो मन मस्तिष्कलाई होइन, हाम्रो मन मस्तिष्कलाई खाली बनाउन सक्यौँ, शान्त राख्न सक्यौँ भने चाहिँ हाम्रोमा भएको त्यो सत्प्रकृति चाहिँ उजागर हुन मद्दत गर्छ।
And the functions of our true nature can mainly be categorized into three categories. 智仁勇, wise, full of wisdom, kind, full of compassion, and courageous, dare to face challenges.
हाम्रो सत्प्रकृतिको तिनवटा कार्यहरू हुन्छन् है, यसले गर्न सक्ने तिनवटा कार्यहरू छन्। एउटा चाहिँ विवेक भनौँ होइन, हाम्रो यसमा चाहिँ धेरै बुद्धि विवेकले भरिपूर्ण हुन्छ, भरि प्रज्ञाको लेभल बढ्छ होइन। अर्को भनेको चाहिँ हामीमा करुणा, दया करुणा हुन्छ। अनि अर्को भनेको चाहिँ हामी साहसी हुन्छ, कुनै पनि प्रकारका समस्याहरू आयो भने हामी त्यसलाई सामना गर्ने हामीमा त्यो खालको एउटा हिम्मत साहस हुन्छ।
And why I choose this picture is because you can see the sky is like a canvas. There's a saying, the sky is always like a canvas, and God is like a painter.
यहाँ एउटा भनाइ छ है, अङ्ग्रेजी भनाइ हो। यसमा के भन्छ भनेको हाम्रो आकाश भनेको चाहिँ एउटा खाली क्यानभस जस्तै हो रे, अनि हाम्रो भगवान भनौँ न, स्वर्ग भनौँ या भगवान भनेको चाहिँ यसको पेन्टर हो, पेन्ट गर्ने व्यक्ति हुन् भन्नुहुन्छ।
And because of the emptiness of the sky, so God can work on it.
अब यो चाहिँ कसरी त भन्दाखेरि हाम्रो आकाश हेर्नुहोस्, आकाश खाली छ होइन, खालीपन, आकाशको खालीपनलाई नै प्रयोग गरेर चाहिँ भगवानले या ईश्वरले चाहिँ त्यसमा चित्र कोर्न सक्नुहुन्छ।
From sunrise to sunset, the sky is ever changing.
अब हेर्नुहोस् त, बिहान घाम उदाएदेखि बेलुकी घाम अस्ताउँदासम्ममा हाम्रो आकाश हेर्नुभयो भने यो हर पल हर क्षण परिवर्तन भइरहन्छ।
You can always see the spectacular display of the sunlight and the beautiful clouds. It's because the sky is empty.
अनि त्यही भएर बिहान घाम उदाउँदाखेरि तपाईँले हेर्नुभयो भने त्यो मिरमिरे घाममा आकाश हेर्नुभयो भने त्यहाँ एकदमै मनमोहक दृश्य देख्न सक्नुहुन्छ। त्यहाँ बादल हुन्छ, त्यो घामको उज्यालो किरण देख्न सक्नुहुन्छ। यो सबै किन त भन्दा हाम्रो आकाशमा शून्यता छ, खालीपन भएको कारणले।
So that God can display the spectacular scene.
त्यही भएर ईश्वरले चाहिँ होइन मनमोहक दृश्यहरू चाहिँ छर्न सक्नुहुन्छ।
So if we let our minds be empty, our true nature can reveal, then we can have a spectacular display of 智仁勇, wisdom, kindness, and courage.
त्यस्तै गरी हामीले यदि हाम्रो मन मस्तिष्कलाई शान्त पार्न सक्यौँ, यसलाई खाली बनाउन सक्यौँ होइन, यसलाई शून्यमा पुर्याउन सक्यौँ भने चाहिँ हामीमा भएको त्यो सत्प्रकृति चाहिँ उजागर हुन्छ, जसले गर्दा हामीमा भएको प्रज्ञा, हामीमा भएको दया करुणा र हाम्रो साहस बाहिर छताछुल्ल हुन पुग्दछ।
Okay, we are going nearer to the end. This verse, 多言数穷, there are several translations. One translated like too many words hasten failure. The other is too much talks bring exhaustion.
अब हामी अन्त अन्ततिर आइपुगेको छौँ। यो पद्यांश होइन, यो वाक्यांशले चाहिँ के भन्छ भन्दा धेरै धेरै शब्दहरूले चाहिँ हामीलाई विफलतातिर डोर्याउँछ अरे, या धेरै धेरै अर्को अनुवादमा चाहिँ के भन्छ भने धेरै बोल्नेहरूले चाहिँ हामीलाई थकावट महसुस गराउँछ भन्ने छ।
So let's take a look at the text. The mindset of saints and sages is Wu Wei. Wu Wei is a transliteration of a Chinese term. And Wu Wei means the following points.
अब हेर्नुहोस् त, सन्त र महात्माहरूको उहाँहरूको मानसिकता भनौँ न पृथ्वी र धरती जस्तै हुन्छ अरे होइन, जहाँ चाहिँ उ वे भन्ने शब्दले चाहिँ व्याख्या गरिएको छ। अब उ वे भनेको के हो त भनेर तल चाहिँ निम्न पोइन्टहरूले चाहिँ बुँदाहरूले चाहिँ व्याख्या गर्नेछन्।
And of course, the first key point is selfless. It's not for his selfish desire or selfish purpose.
सन्त महात्माहरूको मानसिकतामा चाहिँ उवेको पहिलो गुण के त भन्दाखेरि चाहिँ सेल्फलेस, निस्वार्थीपन। उहाँहरू आफ्नो लागि मात्र भनेर सोच्नुहुन्न।
And of course, not for his own benefits.
आफ्नो लाभको लागि मात्र कार्य गर्नुहुन्न।
And some people might think if we have a Wu Wei attitude, we might tend to do nothing. But actually, a person with Wu Wei attitude does everything, can do everything.
अनि कसै कसैले चाहिँ के भन्छ भने उवे यस्तो खालको प्रवृत्ति हामीमा छ भने चाहिँ हामी प्रकृतिको नियम अनुसार कार्य गर्दैनौँ भनेर भन्नुहुन्छ है, गर्न सक्दैनन् भन्ने सोच्नुहुन्छ। वास्तवमा त्यस्तो होइन। जब हामीसँग उवे यो प्रकृति स्वभाव हुन्छ नि, तब चाहिँ हामी हरेक कुरा चाहिँ प्राकृतिक नियम अनुसार गर्दछौँ वास्तवमा।
But his actions are out of his peaceful true nature, not from his 贪嗔痴, not from his greed, anger, or ignorance.
अब जब हामी उवेको यो स्वभावबाट कार्य गर्छौँ भने चाहिँ हाम्रो व्यवहारहरू कस्तो हुन्छ त भन्दा हाम्रो शान्त सत्प्रकृति अनुरूपको हुन्छ, वास्तविक प्रकृति अनुरूप हुन्छ र हामीभित्रको रिस, लोभ, अज्ञानता यी भन्दा बाहिर रहेर हामी काम गर्छौँ।
And a very beautiful part of Wu Wei is the mindset or the virtue, the action, the behavior of a person with Wu Wei attitude. His behavior is effortless, is spontaneous.
अनि जो व्यक्तिले उवे अनुरूप कार्य गर्छ होइन, उवेको मानसिकता अनुसार कार्य गर्छ भने उहाँहरूले गर्ने हरेक कुरा चाहिँ सहज रूपमा गर्नुहुन्छ। कुनै पनि होइन कुरा हुनुपर्ने अनुसार हुन्छ।
I'm wondering if you ever heard of a story in the book of Mencius talking about a kid standing by the side of a well. And it is very dangerous because the kid might fall into the well.
अब हामीले यो कथा एउटा सुनेछ कि छैन थाहा छैन है, यो चाहिँ मेन्सियसको किताबबाट लिएको एउटा घटना भनौँ न, यो कथा भनौँ है। यसमा चाहिँ कस्तो छ भने एकजना बच्चा चाहिँ इनारनिर होइन बसिरहेको छ, अनि ऊ त्यहाँ इनारमाथि भनौँ न त्यो पर्खालमा होला बसिरहेको छ। अनि यो चाहिँ एक किसिमले खतरनाक अवस्था पनि हुन्छ हो, किनभने त बच्चा त्यहाँ इनारमा झर्ने खस्ने सम्भावना हुन्छ।
And as an adult, you happen to see this. Spontaneously, you would stop it.
अनि जब हामी यस्तो अवस्थामा बच्चा होइन इनारको माथि बसिरहेको देख्यो भने ऊ झर्छ भन्ने हामीलाई लाग्छ होइन। अनि हामी एउटा मानिस भएर, वयस्क मानिस भएर चाहिँ हामीले तत्कालै स्वाभाविक रूपमा के गर्छौँ त, उसलाई बचाउनतिर खोज्छौँ होइन, उसलाई झर्नबाट रोक्न हामी जान सक्छौँ, मद्दत गर्न पुग्छौँ।
You can't bear to see the kid fall and suffer.
हामीले यो देख्न सक्दैनौँ कि त्यो बच्चा चाहिँ इनारमा झरोस्, त्यहाँ उसले दुःख पाओस्, त्यो घटना घटोस् भनेर हामी देख्न सक्दैनौँ, सहन गर्न सक्दैनौँ।
But you do this not because you know the parents of the kid, not because you want to be famous, or not because you want to be paid for what you have done.
अनि यसरी हामीले बच्चालाई बचाउन जुन कार्य गर्छौँ नि होइन, प्राकृतिक रूपमा स्वतस्फूर्त रूपमा जुन यो भावना आउँछ नि, बचाउन भावना, यो हामी किन गर्छौँ त? हामीले उहाँको बच्चाको आमा बुवालाई जानेको भएर चिनेको भएर गरेको पनि होइन, हामी यसबाट नाम कमाऊ भन्ने हिसाबले पनि गरेको होइन, यसबाट हामीलाई पैसा पाउँछ भनेर पनि होइन, यसको लागि यो कार्य गरेको बापत हामीले कुनै रकम पाउँछ भनेर पनि होइन।
You do this even without thinking, and this is Wu Wei, right from your true nature.
अनि यो कार्य हामी किन गर्छौँ भन्दा यो हाम्रो भित्री अन्तरात्माले नै हामीलाई भन्छ होइन, यो गर्नुपर्छ भनेर। यो चाहिँ स्वतःस्फूर्त रूपमा निस्किने कुरा हो।
And this is called effortlessly and spontaneously.
यसलाई नै उ वे भन्छ। यो उ वेको सहजता होइन, धेरै हामीले प्रयास नगरिकन आउने स्वतःस्फूर्त रूपमा आउने कुरा हुन्।
And the last point is impartial. We've talked about impartial a lot, so we won't talk any further.
अब अर्को अन्तिम बुँदामा चाहिँ निष्पक्षता भन्छ, समदर्शी भावना भनौँ न, निष्पक्षता है। यो चाहिँ अघि हामीले धेरै कुरा गरिसक्यौँ, त्यही भएर यसको बारेमा अब चाहिँ यहाँ चाहिँ व्याख्या हामीले नगरौँ होला।
And nowadays, people's mindsets are always tilted, not straight, not right, always tilted, either to the right or to the left. Most people cannot keep to the center.
आजकल चाहिँ के भइरहेछ भने मानिसहरूको मानसिकतामा चाहिँ होइन सिधा रहेको छैन, सोझो भएर बस्दैन, कहिले दायाँतिर ढल्किन्छ कहिले बायाँतिर ढल्किन्छ होइन, एउटा केन्द्रबिन्दुमा स्थापित भएर बस्न सकिरहेको छैन।
This to the right or to the left has nothing to do with politics. It's about prejudices. It's about like you and me, differentiation between you and me, and right or wrong, prejudiced.
अनि यो दायाँ ढल्किने या बायाँ ढल्किने भनेको चाहिँ हाम्रो यो पोलिटिक्ससँग होइन, राजनीतिसँग कुनै सम्बन्ध राख्दैन। यो चाहिँ हाम्रो चाहिँ एउटा पक्षपातीपूर्ण धारणा विचार हो। जस्तै तपाईँ र म बिचको विभेद भयो होइन, सही र गलत बिचको यो विभेद भयो हो, त्यस्तो खालको एउटा आचरणमा भर पर्ने कुरा हो।
And people, they think they are smart. I mean, actually, most people think we are smart. Nobody will think I'm a fool. Most people think we are smart, but oftentimes we make wrong decisions.
हामी सबैजना मान्छेहरू आफूले आफूलाई चलाक ठान्छौँ होइन, बुद्धि विवेकी ठान्छौँ भनौँ, चलाक ठान्छौँ। कसैले पनि म बुद्धु छु भनेर कसैले पनि कसैले आफूले आफूलाई भन्दैनन् होला। हामी यस्तो चलाक छौँ होइन भनेर चलाकीपना देखाउने क्रममा चाहिँ कहिलेकाहीँ हामीले थुप्रै गलत निर्णयहरू लिन पुग्छौँ।
And they set a trap for themselves and cannot even get out of it.
अनि आफूले आफूलाई नै एउटा पासो होइन, चक्रव्यूह या पासोमा फसाउन पुग्छौँ र बाहिर निस्किने बाटो फेला हामी पार्न सक्दैनौँ।
They are stubborn, competitive, and judgmental. And as a result, you see, people gossip, people criticize, and people argue a lot.
अनि आफू हाम्रो जिद्दीपन भनौँ होइन, हाम्रो अज्ञानता, हाम्रो जिद्दीपन, हाम्रो अहङ्कार, यी कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि हामी चाहिँ अरूको निन्दा गर्छौँ, अरूको बारेमा नाना कुरा भाँती कुराहरू गर्छौँ, अनि त्यहाँ चाहिँ खालि गफै गफको संसार बन्न पुग्छ।
They argue even over trivial nonsenses with their loved ones.
कहिलेकाहीँ हामी ससाना कुराहरूमा चाहिँ झैझगडा गर्न पुग्छौँ आफ्नो नजिकका व्यक्तिहरूसँग।
And this is what I mean by too many words hasten failure.
यसकै अर्थ हो, हेर्नुहोस् त, कहिलेकाहीँ धेरै शब्दले चाहिँ हामीलाई विफल बनाइरहेको हुन्छ।
Why so many words? It's because in our mind, we are so distracted, we are full of thoughts, and we are so agitated. So we need to say a lot, and all those saying, all those words are nonsense and judgmental, gossip, criticism, and eventually lead to failure.
अनि यो यति धेरै शब्दहरू किन त भन्दाखेरि हाम्रो मनभित्र होइन, हाम्रो दिमागभित्र यस्तो कुराहरू चलिरहेको हुन्छ। जब यो दिमागभित्र यस्ता कुराहरू चलिरहन्छ, हामीमा के कुरा आउँछ, एउटा अरूप्रति तुलना गर्ने, अरूको निन्दा गर्ने, अरूको नराम्रो कुराहरू गर्ने, गफ गफमा भुल्ने, यस्ता कुराहरू हुन्छ। धेरै नराम्रा कुराहरू चाहिँ हामी मनमा या दिमागमा खेलिरहेको हुन्छ।
And this 多言数穷, too much talks bring exhaustion, can apply to, let's see the last point. On the other hand, Tao cannot be fully explained, can be applied to the unexplainable, cannot be explained by words. This characteristic of Tao.
अनि यस्तो धेरै कुराहरू मन मस्तिष्कमा धेरै कुराहरू चल्ने, धेरै कुराहरू खेल्ने भयो भने हामीलाई थकित बनाउँछ होइन। हाम्रो मुखबाट निस्कोस् या हाम्रो मनमा चलिरहोस्, यसले हामीलाई थकित महसुस गर्छ। त्यही भएर ताओ भनेको कुरा चाहिँ हामीले महसुस गर्ने हो, यसलाई शब्दले बयान गर्न सक्दैन भनेको कारण पनि त्यही हो।
On the chapter of Tao Te Ching, Tao that can be spoken is not the eternal Tao. And you can read on the text, Buddha even said, I have preached the truth for 49 years, but if anyone said that I have said a single word, that person is dishonoring my reputation.
अब त्यही भएर नै के भन्छ भने ताओ, जब ताओलाई बोलेर हामीले व्याख्या गर्न सक्छौँ नि, त्यो वास्तवमा शाश्वत अलौकिक ताओ होइन। अनि बुद्धले पनि भन्नुभएको छ एकचोटि, के भन्नुभयो भने मैले 49 वर्षसम्म ताओ सत्यको प्रचार प्रसार गरेँ होइन, तर एउटा शब्द पनि मैले यसको बारेमा व्याख्या गरिनँ। यदि कसैले भन्छ मैले ताओ व्याख्या गरेँ भनेर होइन, ताओको बारेमा व्याख्या गरेँ, यसलाई वर्णन गरेँ भनेर भन्छ भने उहाँले मेरो प्रतिष्ठालाई चाहिँ अनादर गरेको हो भनेर भन्नुभएको छ।
And similarly, Confucius said, one day Confucius said, I don't want to say anything. And then one disciple said, Master, if you don't say something, we don't have anything to record. We don't know how to take notes. Then Confucius said this, does heaven say anything? The four seasons pursue their courses.
एक दिन चाहिँ कन्फ्युसियसले के भन्नुभयो भने आज म केही बोल्दिनँ भनेर भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ शिष्यहरूले के भन्नुभयो, गुरु तपाईँले केही बोल्नु भएन भने हामीले के लेख्ने त, के चाहिँ रेकर्ड होइन, के चाहिँ लेखेर राख्ने त भनेर भन्नु भएपछि चाहिँ अनि कन्फ्युसियसले भन्नुभयो के स्वर्गले बोल्छ त भनेर प्रश्न गर्नुभएको थियो।
So too many words hasten failure. Too much talk bring exhaustion. So 不如守中。
त्यही भएर चाहिँ अघि नै भने जस्तै हामीले चाहिँ धेरै बोल्यो भने हामी विफलतातिर जान्छौँ होइन, हामी फेलियर, असफल हुन सक्दैनौँ। यदि हामी धेरै बोल्छौँ भने हामीलाई थकान महसुस गराउँछ।
Talking too much can, sorry.
त्यही भएर Sorry. Go ahead.
Talking too much cannot compare to keeping to the center. And we know center or void cannot fully describe the word 中. So again, we need to show the Chinese character.
अब जति हामी धेरै बोल्छौँ नि त्यसले चाहिँ हामीलाई केन्द्रित हुनबाट चाहिँ ढलमल्याउँछ होइन। अब यहाँ चाइनिज शब्द चोङ भन्ने कुरा चाहिँ शून्यता भन्ने जनाउँछ होइन। यो शून्यता अब यो वर्ड चाहिँ हाम्रो ठ्याक्कै चाहिँ हाम्रोमा अनुवाद नभएको भएर फेरि पनि उहाँले चाइनिज शब्द चोङको त्यो क्यारेक्टर त्यहाँ राख्नु भएको छ। केन्द्रित हुन, एक ठाउँमा केन्द्रित हुन हामीलाई दिँदैन धेरै कुरा बोल्न थाल्यो भने।
So the Chinese character 中 can be translated as center, but center is not good enough. So we need to add the 中 actually has a quality of a profound, tranquil void.
त्यही भएर अब चोङको अर्थ भनेको मध्य भन्ने, केन्द्र या मध्य भन्ने जनाउँछ होइन। तर यो केन्द्र या मध्य मात्र भनेर हामीलाई पुग्दैन। त्यही भएर यसको चोङको अर्थ भनेको चाहिँ एउटा शून्यता भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ।
And it is a state before our emotions emerge.
यो शून्यता भनेको चाहिँ शान्त छ होइन, एकदमै गहन छ। अनि यो चाहिँ हाम्रो संसारको सृष्टि हुनुभन्दा अगाडि नै विद्यमान छ, त्यस्तो खालको परिस्थिति हो।
And it is the essence of Tao.
Sorry, भावनाहरू उत्पन्न हुनुभन्दा अगाडिको स्थिति है, परिस्थिति हो।
र यो नै हाम्रो ताओको चाहिँ सार तत्त्व पनि हो।
So usually as a human beings, we live our life, use our five senses, our eyes, our ears, our mouths, our body, our nose. We use these five senses to live.
अनि हामी मान्छे होइन, जिउनको लागि चाहिँ हामी पाँचवटा हाम्रो ज्ञानेन्द्रियहरू छन् है, त्यसको भर परेर हामी जीवन जिउँछौँ। एउटा चाहिँ आँखा भयो हेर्नको लागि, कान भयो सुन्नको लागि, मुख भयो होइन, जिब्रो भयो भनौँ न स्वादको लागि, अनि छाला भयो स्पर्शको लागि भनौँ, र नाक भयो गन्ध, सुगन्ध गन्धको लागि। यी पाँचवटा ज्ञानेन्द्रिय चाहिँ प्रयोग गरेर हामी जिउँछौँ।
And those five senses plus our thoughts, those five senses bring us a lot of trouble. So we have so many distracting negative thoughts. So all of them let us trapped in the endless reincarnation and can never get out of it.
यी पाँचवटा ज्ञानेन्द्रिय प्लस हाम्रो सोच होइन, छैठौँ ज्ञानेन्द्रिय भनौँ न, सोच या विचार हो। यो छवटा कुराले चाहिँ हामीलाई थुप्रै थुप्रै बाधा अडचनहरू, समस्याहरू निम्त्याउँछन् र हामीलाई जन्म र मृत्युको यो चक्रमा चाहिँ भवसागरमा चाहिँ हामीलाई डोराइरहन्छ।
So White Yang era, the universal propagation of Tao, it's time to go home. But going home not means when we are dead, we go home. Going home means when we are alive, we need to find our home.
अनि यो श्वेत सूर्यको युग या कलियुगको हामी साधना चाहिँ कस्तो त भन्दा यो विश्वव्यापी साधनाको समय हो होइन। यतिखेर हामी सबैजना आफ्नो वासस्थान, निवासस्थानमा फर्किनुपर्छ भनेको छ है। यो निवासस्थान भनेको चाहिँ मरेपछि जाने या स्वर्ग फर्किने त्यति मात्र होइन।
So Zhong is the home.
अनि चोङ अघि जुन हामीलाई भन्यो नि, चोङ शान्त केन्द्रबिन्दु भनेर भन्यो हो, त्यो चाहिँ हाम्रो वास्तविक स्थान हो।
Only those who have received Tao, like you and me, we can understand it.
जसले चाहिँ ताओ ग्रहण गर्नुभयो, जस्तै तपाईँ र म होइन, हामीले चाहिँ यो चोङको बारेमा चाहिँ बुझ्न सक्छौँ यो।
So here, cannot compare to keeping to the center void means we need to tell our five senses and our thoughts to go back home. And so that we can have the last point, we can have unlimited functions.
त्यही भएर यो चोङ चाहिँ के भने हाम्रो यो पाँचवटा ज्ञानेन्द्रियहरूलाई होइन, हामीलाई त्यो शान्तपन पाउन, त्यो शून्यता प्राप्त गर्नको लागि यो हाम्रो ज्ञानेन्द्रियहरूले चाहिँ बाधा पुर्याउँछ। त्यही भएर यिनीहरूलाई चाहिँ हट्न, आफ्नो ठाउँमा जान भन्नुपर्दछ। त्यसपछि चाहिँ हामीले अनगिन्ती कार्यहरू चाहिँ गर्न सक्दछौँ।
Because we don't go home alone, we need to bring our brothers and sisters home together. So we need to do a lot of things. So we really need unlimited functions.
अनि हामी जब वास्तविक वासस्थान जान्छौँ नि, वास्तविक घर फर्किने बेला आउँछ, हामी आफू मात्र जाँदैनौँ, हामीसँगै आफ्ना थुप्रै इष्टमित्र होइन, घर परिवारका सबैलाई लिएर जानुपर्छ। त्यो सबैलाई लिएर जानको लागि चाहिँ हामीलाई अनगिन्ती कुराहरू चाहिन्छ, सपोर्ट चाहिन्छ होइन। त्यही भएको कारणले
Only when we can match our tranquil and void true nature, at that time we can manifest immeasurable virtues and functions.
जब हामीले चाहिँ हाम्रो त्यो सत्प्रकृतिलाई शान्त शून्यमय बनाउन सक्छौँ होइन, तब मात्र हामीले अथाह सद्गुण पुण्यको खजाना भेटाउन सक्छौँ।
Okay, my time is up. Previously, I was going to share, I mean, I prepared two files, but I think I will do in accordance with the verse.
Since too many words, hasten failure cannot compare to keeping to the center. So I will just stop here. If I have made any mistakes, I hope God and Buddha to forgive me. I hope Master and brothers and sisters to give me comments. And thank you, sister, for your wonderful translation. Thank you all.
अब वास्तवमा चाहिँ मैले दुईवटा फाइलहरू प्रिपेयर गरेको थिएँ आजको लागि, तर समय सकिएको कारणले म आज यहीँ नै अन्त्य गर्छु होइन। जति धेरै बोल्यो त्यसले चाहिँ हामीलाई विफलतातिर पुर्याउँछ या थकित बनाउँछ भन्ने कुरा, यसले चाहिँ जति धेरै बोल्यो हामीलाई चाहिँ मध्यमा केन्द्रबिन्दुमा होइन स्थापित हुन, शून्यता प्राप्त गर्न चाहिँ दिँदैन भन्नेसम्मको लागि चाहिँ मैले आज यहीँसम्म चाहिँ अन्त्य गर्दैछु। र मैले यदि कुनै गल्ती गरेको भए भगवान बुद्धहरूसँग क्षमा याचना गर्छु र गुरुहरूबाट तपाईँहरू सबैबाट होइन एउटा सल्लाह सुझावको अपेक्षा गर्दै ट्रान्सलेसन गर्नु हुने बहिनीलाई पनि धन्यवाद भन्नुभएको छ।
Okay, once again, we say धेरै धेरै धन्यवाद to Lin 讲师. Namaste.
वक्ता लिनलाई हामी एकपटक धेरै धेरै धन्यवाद दिन्छौँ।
अब हामी
Yeah, thank you, Bata, for the translation.
र वक्तालाई अनुवाद गरिदिनु भएकोमा पनि धन्यवाद।
谢谢点餐
Also, thank you, Gina Atasha.
र वक्ता जिनालाई पनि धन्यवाद।
Okay, for Chiranjeevi for language translation on PowerPoint.
र वक्ता चिरञ्जीवीलाई अनुवाद गरिदिनु भएकोमा र पावर पोइन्ट तयार गरिदिनु भएकोमा पनि धन्यवाद।
So today, for speech, we learned a lot.
र आजको यो कक्षामा हामीले धेरै कुराहरू सिकेका छौँ।
Tao, like the sun,
ताओ भनेको एउटा सूर्य जस्तै हो।
Is serving us all the time.
यो चाहिँ हरेक समय चाहिँ छाइरहन्छ।
Yeah, we are using our Buddha nature all the time.
र हाम्रो बुद्ध प्रकृति हरेक समय प्रयोग भइरहन्छ।
So we need to use more our Buddha nature to help God to propagate the Tao.
र हाम्रो बुद्ध प्रकृतिलाई अथक रूपमा प्रयोग गरेर ताओ प्रचारको निम्ति बुद्ध भगवान्लाई हामी मद्दत गर्नेछौँ।
In our daily life, we'll balance our mind, our physical body.
र दैनिक जीवनमा हाम्रो मन, मस्तिष्क र भौतिक शरीरलाई हामी ब्यालेन्स गरेर लानेछौँ।
Yeah, God, heaven is always impartial.
र स्वर्ग र भगवान सदैव हामीमा हुनुहुन्छ।
So we learn from this also we're impartial to the people.
र हामीले
Hello?
र स्वर्ग पृथ्वी यो कुरा सधैँ निष्पक्ष छ।
Yeah, the people we love will give concerns. The people we don't think we like also will give our concerns love also.
र जो व्यक्तिलाई हामी माया गर्छौँ उहाँहरूको सधैँ हामी हेरविचार गर्छौँ। जो व्यक्ति हामी उहाँहरूबाट अलिकति टाढा छौँ भने उहाँहरूलाई पनि हामी हेरविचार गर्छौँ।
So today, the spiritually, we have a very big harvest.
र आत्मीय रूपमा आज
No voice. Yeah, Rota, 你讲一下。
Guru Pang, can I get the repetition? Sorry.
I mean, today we have a very big harvest spiritually.
आज हामीले चाहिँ होइन आध्यात्मिक रूपमा धेरै कुरा प्राप्त गरेका छौँ।
Once again, we say धेरै धेरै धन्यवाद to Lin 讲师 Susanna Lin. Thank you.
Thank you.
आज अहिले फेरि एकचोटि हामी वक्ता सुजाना लिनलाई हार्दिक रूपमा धन्यवाद ज्ञापन गर्दछौँ।
Today is a beautiful Saturday.
आज धेरै राम्रो यो शनिबारको दिन छ।
Yeah, we are very rich spiritually.
अनि हामी आध्यात्मिक रूपमा धेरै धनी भएका छौँ।
And also one thing important,
अनि अर्को एउटा धेरै महत्त्वपूर्ण कुरा छ।
Because of the lockdown situation in Nepal is getting, I think it's open lockdown, I think.
अहिले हाम्रो नेपालमा बिस्तारै बिस्तारै लकडाउन खुल्न लागेको अवस्था जस्तो देखिन्छ।
Yeah, office open, school open.
Office खुल्ला भएको छ। School hasn't open, I think. Office has open. Office खुलेको छ।
So our Wednesday class will be stopped.
So This is Wednesday class.
Wednesday.
अब हामी चाहिँ बुधबारको जुन 1 बजे क्लास हुने गरेको थियो, त्यो चाहिँ अब अहिले हालको लागि बन्द गर्ने निर्णय गरेका छौँ।
Because Wednesday is a day everybody go to office, go to campus, go school. So we stop the class.
अनि बुधबारको दिन सबैजना व्यस्त रहने भयो, कोही अफिस जानुहुन्छ होला, कोही काममा जानुहुन्छ होला, स्कुल कलेज जानुहुन्छ होला होइन। त्यही भएर बुधबारको कक्षा चाहिँ हामीले बन्द गर्ने निर्णय गरेका छौँ।
So Saturday still a holiday, so we continue the Saturday class.
अनि शनिबार चाहिँ छुट्टी हुने भएकोले शनिबारको कक्षा चाहिँ हामी निरन्तर अगाडि बढाउनेछौँ।
Yeah. So okay, this is the end of today's sharing.
अनि यो नै आजको कक्षाको अन्त भएको घोषणा गर्दछु।
Everybody take care and Jigong Buddha Ashirwada.
सबैजनाले आफ्नो ख्याल राख्नुहोला। चिकङ जीवित बुद्धको सबैजनामा आशीर्वाद रहन्। धन्यवाद।
Okay, see you next time.
अर्कोचोटि भेटौँला।
Okay.